कुनै रूपमा प्रशिक्षक, कुनैमा प्रशासनिक र विभिन्न तह तबकामा रहेर खेलकुदको लागि, खेलकुदको विकासको लागि अग्रणी भूमिका खेल्नुहुने सम्पूर्ण उपस्थित महानुभावहरूमा म मेरो व्यक्तिगत तर्फबाट र सुनसरी जिल्ला खेलकुद विकास समितिको तर्फबाट यहाँहरूलाई अभिवादन गर्न चाहेँ। विशेषतः आज यो जिल्ला खेलकुद विकास समितिको तर्फबाट बहिनीले पाउनुभएको उपलब्धि जुन ऐतिहासिक छ र सुनसरी निवासी बहिनीले सेमी ट्रस्ट, गोर्खा सेमी ट्रस्टले गरेको कार्यक्रम लगायत अन्तर्राष्ट्रिय स्तरमा हङकङमा भएको कार्यक्रममा चाहिँ राम्रो स्थान ल्याएर नेपाल मात्र होइन धरान सुनसरीलाई समेत परिचित गराउन यहाँहरूले पुर्याउनु भएको योगदानको लागि सुनसरी जिल्ला खेलकुद विकास समिति सधैँ ऋणी र आभारी रहनेछ। र खेलकुदमा सबै हामी प्रायः सबै खेलकुदमा लागेको व्यक्तित्वहरू छौँ र हाम्रो जीवन भनेको कस्तो हुन्छ भने खेलिन्जेलसम्म मात्रै हो, खेलिसकेपछि गाह्रो छ। त्यसले गर्दाखेरि हामीले सक्दो खेलाडीहरूलाई प्रोत्साहन गर्ने सन्दर्भदेखि लिएर सारा कुराहरू, उहाँहरूको जीवन व्यवस्थापन गर्ने कुराहरूमा हामीले अलिकता सरसल्लाह गरेर स्थान जुन ठाउँमा हामीले भन्दाखेरि लाग्छ त्यो सम्बन्धित ठाउँहरूमा पहल गरेर उहाँहरूलाई अलिकता जीवनयापन गर्नको लागि सहज हुने वातावरण सिर्जना गरिदिने खालको चाहिँ प्रयासहरू चाहिँ हामीले गर्नुपर्छ जस्तो मलाई लाग्छ। खालि खेलिन्जेल मात्रै थपडी मारेर बधाई दिएर हुँदैन। अब खेलाडी जीवनमा हुनुहुन्छ, भ्याटरन पनि खेल्दै हुनुहुँदो रहेछ, साइडमा लाग्छ, अहिले जागिर साइडमा पनि केही छैन। त्यसले गर्दाखेरि यो भनेको त अलिकति अप्ठ्यारो स्थिति हो क्या, किनभने प्रत्येक खेलाडीहरूले यो भोगिरहेको कुराहरू हो। अब सबै प्रशिक्षक पनि हुनु सक्दैन। अब खेलाडीको जीवन त एकदम छोटो हुन्छ, खेलिन्जेलसम्म मात्रै हो, खेलिसकेपछि सिद्धियो। त्यसले गर्दाखेरि अब यो स्तरमा, अन्तर्राष्ट्रिय स्तरमा एउटा चाहिँ स्थान बनाएको खेलाडीले कमसेकम नेपालमा आइ।